पछिल्लो राजनैतिक घटनाक्रम र संविधान संशोधनबारे भइरहेको प्रयासबारे सोमबार बसेको संघीय गठबन्धनको बैठकले समीक्षा गरेको छ। गठबन्धनको मुख्य घटक मधेसी मोर्चामा आबद्ध तमलोपा अध्यक्ष महन्त ठाकुर, सद्भावनाका अध्यक्ष राजेन्द्र महतो र राष्ट्रिय मधेस समाजवादीका अध्यक्ष शरद सिंह भण्डारी काठमाडौँ बाहिर रहेका कारण महत्त्वपूर्ण निर्णय नभएको भन्दै नेताहरूले सरकारको आगामी काम कारबाहीका आधारमा मोर्चाको निर्णय आउने बताएका छन्।
प्रस्ताव दर्ता भयो भने बुन्देशको आधारमा हामी चाहिँ त्यसमा आफ्नो धारणा राख्छौँ। त्यो अहिले छलफलको क्रममा छ र यही अवस्था रह्यो भने अहिलेसम्म चूँकि प्रस्ताव दर्ता भएको छैन, त्यसकारण हामीले प्रस्तावै दर्ता नगर्ने मनसाय छ भन्ने चाहिने निष्कर्षमा हामी पुगेका छौँ र सम्भवतः पर्सि चाहिने हाम्रा सबै शीर्ष नेताहरू बसेर हामी अगाडिको रणनीति तय गर्छौँ।
सरकारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा वा संघीय गठबन्धनको प्रत्याभूति मागेको छ। हामीले प्रस्तुत गर्ने त्यो संशोधन विधेयकमा म मान्छु भनेर हाम्रो औँठा छाप मागेको छ, त्यो दिने अवस्था छैन। किनकि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई सरकारले के विधेयकको तयारी गरेको छ त्यो हामीलाई प्राप्ति भएको छैन, न सुनाइएको छ, न औपचारिक सुनाइएको छ, न अनौपचारिक सुनाइएको छ। छापामा आएका कुरा कुनै नेपाली जनतासँग छुपिएका छैन, हामीसँग पनि छुपाइएका छैन। तसर्थ पनि त्यति सुनेर मात्र त्यही नै हो भने फेरि तपाईँलाई दिनै पछि त्यसका शब्द पूर्ण विराम, कमा, हरफहरू परिवर्तनको क्रममा छ। तसर्थ दर्ता नभइसकेको कुरोमा हामीले गारन्टी दिने त कुरै आउँदैन, प्रत्याभूति दिने त कुरै आउँदैन। र हामीले गर्ने निर्णय भनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले गर्ने बैठकबाट संस्थागत निर्णय सुनाउनु पर्ने हो। तसर्थ पहिला प्रस्तुति होस्, त्यो प्रस्तुति हामीले पढ्न पाऊँ, आफ्नै आँखाले हेर्न पाऊँ, चेतले देख्न पाऊँ, त्यसपछि बैठक बसेर गम्भीर निर्णय सुनाउला।
संविधान संशोधन मार्फत आफ्ना माग सम्बोधन गराउने विषयमा एकमत देखिएका गठबन्धन घटक दलहरू सरकारले संशोधनबारे जारी राखेको प्रयासमा केही सकारात्मक भने देखिएका छन्। तर गठबन्धन घटकभित्रका केही नेताहरूले भने बारम्बारको समयसीमा गुजारेको कारण सरकारप्रतिको विश्वास घट्दै गएको धारणा राखेका छन्। सरकार र गठबन्धन दलले एक अर्कोलाई दोषारोपण गरेर पन्छिने अवस्था अहिले नभएको भन्दै गठबन्धन घटकका नेताहरूले विभेदको आन्दोलनलाई अन्त्य गर्ने वा फेरि बल्झाउने भन्ने जिम्मा सरकारको व्यवहारमा भर पर्ने बताएका छन्।
हामीले साँच्चै एकअर्का नेताजीहरूलाई विभिन्न प्रधानमन्त्री, तपाईँलाई के भन्छ, अन्य अन्य नेताजीहरूसँग भेटघाट भएका थियो, ती सबैका बारेमा हामीले साटासाट गऱ्यौँ। विगतका सबै स्थितिहरूको बारेमा पनि हामीले आफ्नै बीच अध्ययन पनि गऱ्यौँ, एकअर्कोलाई सुनायौँ। र हामी के निष्कर्षमा छौँ भने सरकार साँच्चै एकदम कन्जुस छन्। ती तिनटै पार्टी भनेको साँपनाथ, नागनाथ र ती अर्को फेरि साँपनाथहरू छन्। तसर्थ तिनीहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिमलाई केही पनि दिनु भनेको जिउभरि लगाएको लुगा च्यातेर दिनु सरहका पीडा भोग्दैछन्। केही पनि दिनु भनेको थालभरि खाइपाई आएको भातमा बाँडेर आफू भोकै बस्नुको पीडा भोगिरहेका छन्। ती पीडित पक्षहरूले भोलि संशोधन विधेयक कसरी दर्ता गराउलान् र तिनका आजसम्म देखाइएका ती व्यवहारहरूका बारेमा हामीले समीक्षा गरेका छौँ। तसर्थ साँच्चै भन्ने हो भने हामीले सरकारलाई पटक पटक आग्रह र निवेदन गर्दैछौँ, सबभन्दा पहिले तपाईँ दर्ता गराउनुहोस्, दर्ता गरिसकेपछि तपाईँको हेरौँला, हेरेपछि विचार व्यक्त गरौँला। बैठक लगभग जारी नै छ। हामी पुनः अध्यक्षजीहरू काठमाडौँ बाहिर भएकोले उहाँहरू काठमाडौँ आउने बित्तिकै हामी औपचारिक निर्णय सुनाउनेछौँ।
सरकारले सदनमा प्रस्तुत गर्ने संविधान संशोधन प्रस्ताव हेरेर मात्र समर्थन वा विरोध गर्ने निर्णयमा पुगेको संघीय गठबन्धनले तत्काल आन्दोलनको भावना सम्बोधन गर्ने गरी प्रस्ताव दर्ता गर्न पनि सरकारलाई आग्रह गरेको छ। बैठकमा विभिन्न पार्टीका नेताहरूले आन्दोलनको विकल्प नभएको धारणा राखे पनि सरकारलाई केही दिनको समय दिएर त्यसपछि गठबन्धनको बाँकी कार्यक्रम सार्वजनिक गर्ने सहमति जुटेको छ। संविधान संशोधन प्रस्ताव दर्ता भई मधेसी मोर्चा सहितको संघीय गठबन्धन चुनाव केन्द्रित बन्छ वा फेरि आन्दोलनको सुरुवात हुन्छ, यसका लागि भने केही समय कुर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।